मेन कुरा हामी जान्न खोजेपछि पुनर्संरचना भनेपछि के संरचना छ र पुनर्संरचना गर्न खोज्नुभयो? अलि संरचना, यसको संरचना के भयो, पुँजी संरचना के छ, के कुरा जस्तै अहिले डाक्टर साहबले राख्नुभयो जस्तै हामी पूर्व अर्थमन्त्रीलाई त थाहा हुने भयो, तर मान्यज्यूहरू छलफल गर्नलाई के भइरहेको छ र त नि, के हो त नि त्यसको संरचना, कानुनी रूपले के हो, तपाईँहरूलाई अभाव भएर अहिले कम्पिटेटिभ मार्केटमा चाहिँ काम गर्न सकिरहे नसकिरहे के हो, अरू थुप्रै कुराहरू के आवश्यकताले पुनर्संरचना गर्न खोज्नुभयो र पुनर्संरचना सम्बन्धी नीति त आयो, त्यस सम्बन्धी के भइरहेछ भन्दा त पहिले ब्याकग्राउन्ड अलिकति राख्नु हो भने त्यसपछि त्यो आवश्यकता हो होइन, हामीले चाहिँ अब के सहयोग गर्नुपर्ने हो, हामी यो समितिले त सहयोग गर्नुपर्ने पनि होला नि, हामीले पोलिसीगत रूपले कैयौँ कुरा तपाईँहरू कुरा हामी मार्फत बताउनु पर्ने पनि हो पब्लिकले। त्यसो हुँदा त हामी यो चाहिँ सम्मानित संसदकै, यो त मिनी संसद, संसदकै अधिकार प्रयोग गर्दैछौँ जनप्रतिनिधि। त्यसो यो ठाउँमा तपाईँहरूले आफ्नो कुरा प्रष्टै, समस्या पनि संरचना पनि, या हामीले नीतिगत सहयोग गर्नुपर्ने छ या अरू केही, कैयौँ कुरा पब्लिकमा आजभोलि थुप्रै कुरा उठिरहेको छ, कुनै संरचना, कुनै संयन्त्र अथवा कुनै संस्थामाथि पनि प्रश्नहरू त यति धेरै छ, त्यो हामी जनप्रतिनिधि संस्थाले बोलिदिनु पर्ने, डिफेन्ड गरिदिनु पर्ने पनि हुनसक्छ। त्यसो एकदम प्रष्टै नआत्तिएर यो चाहिँ हामी केही अप्ठ्यारो पार्नलाई बसिरहेको छैनौँ कि तपाईँले एकदम ओपन उसमा चाहिँ यो अवस्था छ। जस्तै अहिले त गभर्मेन्ट ओन नै हो नि त यो कम्पनी, त्यस्तै पनि त्यहाँ पनि संरचना, सेयर संरचनाहरू पनि फरक छ। त्यो मान्यज्यूहरू सबैले थाहा पाउनुभयो भने प्रष्टै छलफल तपाईँहरूलाई गर्ने ठाउँमा पनि हामी सहयोग गर्न सक्थ्यौँ भन्ने हो। धन्यवाद।
Hardik IVF and Fertility Center, where miracles come to life.
कार्यक्षेत्रको बारेमा अथवा क्षेत्राधिकारको बारेमा चाहिँ अर्थ समितिकै क्षेत्राधिकारभित्रकै कुरा हो, यसमा एकदम क्लियर छ। आज यहाँ सरोकारवाला साथीहरूलाई, सम्बन्धित साथीहरूलाई राख्दा पनि यो बुझ्न स्पष्ट गर्छु कि यो हाम्रै अर्थ समितिकै क्षेत्रभित्र सेवन, नेप्से होला, यो मातहतका अन्य कुराहरू पर्छ। तपाईँहरूले मान्दा अर्थ समितिकै निर्देशन मान्ने हो, अरूको होइन। आवश्यक परे हामी जोइन्ट मिटिङ बसेर केही कन्फ्युजन भयो भने हामी स्पष्ट गर्छौँ, यो हाम्रो काम हो, तपाईँहरूको काम होइन। तर फेरि यहीँनिर हामीले चाहिँ सभापतिज्यू, मैले पहिलेको बैठकहरूमा पनि राखेको छु, हामी समितिका साथीहरूले ध्यान दिनुपर्ने र खास गरी सेवन लगायतका उसले चाहिँ निकायले ध्यान दिनुपर्ने कुरा के हो भने यस अगाडि लेखा समिति किन प्रवेश गर्यो भन्दा त्यो फेरि जेन्युन छ विषयहरू। किन जेन्युन छ भने त्यतिखेर तत्कालीन समयमा के भयो भने घाटामा गइरहेका टाटपल्टिने अवस्थाका कम्पनीहरूलाई पनि प्रिमियम सेयर जारी गर्ने चाहिँ अनुमति दियो र आज झन्डै 60 लाखभन्दा बढी त हामी चाहिँ यो सेयर बजारमा कारोबारमा सहभागी मान्छेहरू छ, कारोबार गर्नेहरू। त्यसमा चाहिँ सानो सानो चाहिँ लगानीकर्ताहरूको सेयर लगानी जोखिममा पर्ने अवस्था हो। अहिले पनि हामी कम्पनीको नामै नलिन जरुरी छैन कि डुब्नै लागेका अहिले पनि कुनै नाफामै छैनन् भन्दा चाहिँ त्यस्तो खालको के तरिका गर्यो त्यतिखेर हाम्रो सेवन जस्तो नियामक निकायले अनुमति दिइदियो, सेयर जारी भयो, आइपिओ जारी भयो, अनि पैसा उठ्यो, करोडौँ उठ्यो, अनि क्वेसनहरू उठिसकेपछि उजुरीहरू पर्यो। उजुरी पर्ने क्रममा त्यहाँ लेखा समितिले त्यसलाई इन्टरटेन गरेको हो। त्यो कुरा फेरि आफैमा नराम्रो छैन। नेटवर्कको जो कुरा गर्यो त्यतिखेर त्यो रोक्नै पर्थ्यो, राम्रो भयो। तर फेरि यसलाई हामीले हाम्रो कार्यक्षेत्रमा ल्याएर हामीले यो नेटवर्क कहीँ पनि छैन आदि छैन भन्नुको अर्थ अहिले फेरि खुलाउने, भोलि नै फेरि त्यस्तो हामी विश्वास छ, नियामक निकायलाई विश्वास गरेर नै अब चाहिँ जिम्मेवारी पनि दिइरहेको छ, त्यस्तो नियामक निकाय बनाएको छ राज्यले। तर फेरि भोलि त्यस्तै विकृति आयो भने त हामी त्यसले निर्देशन गर्यो उसले गर्यो भन्ने कुरा त होइन, पब्लिकबाट उठ्यो भने पनि त्यसलाई सुन्नुपर्छ। हामी तपाईँहरू त्यहाँ नियामक निकायमा बसेको साथीले गम्भीर रूपले हेर्नुपर्छ। सानसाना लगानीकर्ताको लगानी डुब्ने अवस्था हो। त्यसो गर्दा चाहिँ अहिले यसमा नेटवर्क सेटवर्क केही पनि व्यवस्था आदि इत्यादि जरुरी छैन। तपाईँहरूले चाहिँ हेर्ने कुरा हो, त्यो सबै अवस्थाहरू छ कि छैन, नाफामा दिएको छैन, 1 वर्ष नाफा, 2 वर्ष नाफा, कतिलाई 3 वर्ष कुरा छ। त्यसै गरी कति कुराहरूको चाहिँ जस्तै हाइड्रो लगायतका अरू व्यवस्थाहरू पनि छ कि निश्चित टाइम अगाडि चाहिँ बिक्री गर्न पाउँदैन प्रमोटरहरू आदि इत्यादिहरूले भन्दा यो सबै कुरा छ। हुँदाहुँदै पनि त्यहाँ चाहिँ भरपर्दो नियमन नभएको कारणले लेखा समिति पसेको हो। त्यहाँ हामी दुईवटा समिति बसेर या दुईवटा सभापति बसेर त्यो कुरालाई निरूपण गर्नुपर्छ। एक अर्को आम जनता, हामी समितिले त अहिले खोलिदिउँला, केही छैन, हाम्रो अधिकार क्षेत्र हो, तपाईँहरूलाई ल गर्नुहोस्, विवेक प्रयोग गर्नुहोस् भनौँ होला, ठुलो कुरा होइन। तर भोलि नै त्यो प्रकारको नियमन हुन्छ कि हुँदैन त, विश्वासिलो काम हुन्छ कि हुँदैन त? भर्खरै हिजो आजमा अध्यक्ष यहीँ हुनुहुन्छ, व्यक्तिगत रूपले चाहिँ मैले चाहिँ उहाँले चिन्दछु, मेरो मित्र पनि हो, कम्पिटेन्ट हुनुहुन्छ। तर जुन सन्दर्भमा यहाँ चाहिँ यो निकायमा बसिराख्नु भएको छ, जस्तो खालको बाहिर आइरहेको छ त्यस्तो छैन। यो नियामक निकायको जस्तो विश्वासिलो हुनुपर्ने हो त्यस्तो देखिरहेको छ। जस्तै केही एक दुईवटा कम्पनीको आइरहेको छ कि प्रिमियममा चाहिँ आइपिओ जारी गर्ने भनेर एक दुईवटा कम्पनीको र केही पाइपलाइनमा भनेर फेरि बाहिर बजार सुरु भएछ, नहोला भइसक्यो। फेरि त्यसमा कहीँ न कहीँ फेरि चाहिँ अध्यक्ष स्वयं नै कहीँ कुनैबाट जोडिने अवस्था हुने या त्यस्तै खालको चाहिँ बाहिर जे चर्चा हुन्छ फेरि चाहिँ चितुवा पनि कराउँदै गर्ने, फेरि त्यस्तै त्यस्तै चाहिँ अब यता बाख्रा पनि हराउँदै गर्ने जस्ता घटनाहरू बाहिर देखिरहेछ कि यो त प्रष्टै हामी यहाँ त कुनै यो त हामी चाहिँ एउटा जिम्मेवार ठाउँमा बसिरहेछ, बाहिर मिडियामा बोल्दैन गर्दैन, तर राज्यका निकायहरूलाई हामी सहयोग गर्छौँ। समितिले पनि व्यक्तिगत रूपले हामीले पनि हामी व्यक्ति बोल्दै छैनौँ कि जनताको त्यो छ, त्यसो गरेर विश्वास त्यो व्यक्त गर्न सक्नुहुन्छ, त्यस्तो वातावरण बनाउन सक्नुहुन्छ भन्ने प्रश्न छ। भर्खरै पनि जस्तै आइपिओ जारी गर्दा प्रिमियम बाहेकको पनि सामान्य उसमा आइपिओहरू आउँदा चाहिँ जस्तै हाम्रो नियामक निकायहरू कसरी कम्पिटेन्ट बनाउनु भने हाम्रो चिन्ताको विषय हो। हामी व्यक्तिसँग होइन, संस्थासँग। यो त चाहिँ रेफ्री हो, रेफ्रीले त समान ढङ्गले सबै खेलाडीहरूलाई इक्वल ट्रिट गर्नु पर्यो। होइन भने रेफ्री आफै खेल्ने अवस्था आयो भनेर बाहिर बजारमा आएपछि हामी त सुन्नुपर्छ। यो कुनै हाम्रो आग्रह पूर्वाग्रहको विषय होइन होला, कोही मान्यज्यूहरूको अलिअलि आग्रह पनि हुन सक्ला, हामीहरूको रहन सक्ला, मान्छे हौँ, समाजको प्रभाव हुन्छ हामीलाई। तर पनि समाजमा उठेका बाहिर उठेका कुराहरू त के हुन् त नि भन्दा मैले व्यक्तिगत आरोप लगाइरहेको छ नि, यही नै उजुरी आएको छ नि त हामी कहाँ नै। हामीले उजुरी आयो यहाँ दर्ता भएन, हाम्रो अध्यक्षजीलाई नै थाहा छ, हाम्रो सभापतिजीले अध्यक्षलाई थाहा दिनुभएको छ, मलाई थाहा छ, हामी यसलाई व्यक्तिगत रूपले उठाइरहेका छैनौँ। यहीँ हामी समितिमा सदस्य सबैलाई उजुरी आएको छ कि चाहिँ हामी अध्यक्षजीकै आफ्नो चाहिँ जस्तै अरू चाहिँ हाइड्रोहरूको रोकिने आफ्नै फेरि आइपिओ जारी गर्ने यस्तो चाहिँ आउन त हामीले सुन्ने कि नसुन्ने त भन्दा फेरि लेखा समितिले दर्ता हाम्रो कार्यक्षेत्र लेखाले गरेर फेरि चाहिँ बाहिर चाहिँ मिडियामा छलफल होला नहोला, निर्देशन होला नहोला, आइसकेपछि त हामी त सुन्नुपर्छ। कैयौँ कुरा हामी तपाईँलाई बोलाउला नबोलाउला, तर त आइसकेपछि सुन्नुपर्ने यस्ता कुराहरू मैले व्यक्तिहरू उठाउँदैछु। हाम्रो संस्थाहरू, हाम्रो नियामकहरू, त्यसका नेतृत्वहरू एउटा पारदर्शी ढङ्गको, प्रतिस्पर्धी ढङ्गको, स्वच्छ छविको, ल है हामी सबैलाई राम्रोसँग खेलाउँदैछ, हामी खेलाडीहरू इक्वल ट्रिट गरिरहेको छ हामीलाई भन्दा आखिर प्राइभेट सेक्टर या अरू कुनै लगानीकर्ता भने त खेलाडी त हुन्, खेलाडीलाई त एकै खालको नियम लागू हुनु पर्यो भन्ने कुरा हाम्रो चिन्ताको विषय हो। त्यसो गर्दा कार्यक्षेत्रको विषय, क्षेत्राधिकारको विषयमा विवाद छैन, तर त्यहाँनिर हुने फेरि नियामक निकायले सेवनले चाहिँ गम्भीर रूपले त्यो कुरा गर्नु पर्यो कि त्यो सानसाना लगानीकर्ताहरूको लगानी नडुबोस्। प्रिमियममा चाहिँ आइपिओ जारी गर्दा त्यसमा एकदम पारदर्शी ढङ्गले, एकदम व्यावसायिक ढङ्गले हामी गरेका छौँ भन्ने विश्वास पब्लिकलाई हुनु पर्यो, हामी समितिलाई पनि हुनु पर्यो बेला, किन हामी कहाँ आएपछि हामी सुन्नै पर्ने हुन्छ, यो कुरा नउठोस् फेरि भन्ने मेरो अनुरोध छ यहाँहरूसँग। अर्को कुरा चाहिँ जहाँसम्म छ, यो चाहिँ आफैमा चाहिँ उसमा चाहिँ पुनर्संरचना कुरा दुईवटा कुरा आयो कि नेप्से पुनर्संरचना कुरा एउटा आयो, अर्को चाहिँ विगत चाहिँ 65 68मा अर्थमन्त्री हुँदै पनि अर्को प्राइभेट सेक्टरलाई अर्को नेप्से दिने के अरे स्टक दिने भनेर त्यतिखेर पनि उठेको अहिलेको विषय होइन। तर के भयो भने हामी कहिले पनि क्लियर भएनौँ। डाक्टर महतले उठाउनु भएको छ, मान्यज्यूले उठाउनु भएको जस्तै यसैलाई निजीकरण गर्ने भने किन अर्को चाहियो? भारत जस्तो विशाल बजारमा दुईवटा छ, चाइना जस्तो त्यत्रो अर्थतन्त्रमा दुईवटा छ स्टक एक्सचेन्ज भने हामी किन दुईवटा गर्दैछौँ? त्यसैलाई नै गयो प्राइभेटलाई दिने 100% दिने हो भने प्राइभेट साथीहरू आएर त्यो गरे भयो, जो जो इच्छुक हुनुहुन्छ त्यो खालको जस्तो लाग्छ। होइन, विगतको कस्तो भने सरकारको एउटा सरकारले चलाइरहेको छ, केही प्राइभेट पनि छ, मेनली सरकारको स्वामित्व छ, अर्को प्राइभेटबाट आओस् र कम्पिटिसन होस्, मार्केटमा प्रतिस्पर्धा होस्, सरकारको पनि मोनोपोली जस्तो देखियो, यसलाई सुधार गरे पनि नगरे पनि जे गरे पनि आउनै पर्ने एकै एउटा मात्रै उसमा चाहिँ सेवा चाहिँ ऊ चाहिँ सर्भिस प्रोभाइडर एउटा मात्रै हुने भन्ने अवस्थामा अर्को प्रतिस्पर्धी प्राइभेट सेक्टर आओस् भन्ने अवस्थामा हो। अहिले त्यहाँबाट अहिले चाहिँ नेप्सेकै साथीहरू कुरो सुन्दा होइन, यसैलाई नै विश्वव्यापी भन्दा त्यसो हो भने अर्को किन चाहियो? अर्को त चाहिँदैन फेरि, पहिले यसैलाई नै लैजाउँ। 51% कम्तीमा पनि चाहिँ अब रणनीतिक साझेदार भन्नुहुन्छ, अब पुनर्संरचना भन्नुहुन्छ, अर्को जे जे भन्ने जस प्राइभेटलाई दिउँ 51, त्यसो सरकारको त यो फेरि यहाँहरूसँग मात्रै जवाफ होइन, अर्थमन्त्रीसँगै कुरा गर्नुपर्छ, तपाईँले सोचेको के हो, सोचेको के हो भन्ने कुरा। त्यसो भए 51 यदि प्राइभेटलाई दिने हो भने अहिले त्यसो गरेर हेरौँ न, त्यसलाई त्यसो गरेर हेर्नुहोस्, अनि त्यसपछि चाहिँ अर्को फेरि चाहिँ जरुरी हो भने जाउँला, के भयो त हामी यसमा पनि रिजिड छैनौँ अर्को प्राइभेटलाई दिनेमा। तर चाहिँ पहिले हत्तनपत्त प्राइभेटलाई दिन हाततुरी गर्थे, यता फेरि चाहिँ पुनर्संरचना पनि बाध्य भयो, प्रतिवेदन आयो भन्ने सरकारको आफ्नो कम्पनीप्रति माया नहुने कस्तो सरकार हो? आफ्नो लगानी छ त्यो चाहिँ डुबे डुबोस्, हतार हतार प्राइभेटलाई दिने भन्दा चाहिँ के हो त नि भन्ने चाहिँ कहीँ न कहीँ नियतमा बजारमा हल्ला हुँदा यो हामी प्रश्न गर्न बाध्य भएका हौँ यहाँ। त्यसो हुँदा चाहिँ यसमा पनि एउटा क्ल्यारिटी, अर्थमन्त्रीजी के भन्नुहुन्छ, सरकार के भन्छ भन्दा मेरो आफ्नो सुझाव चाहिँ के लाग्छ भने 51% चाहिँ प्राइभेटलाई दिउँ, पुनर्संरचना गरौँ, के के चाहिने आधुनिकीकरण गर्न 51 हुने बित्तिकै खरिद आदि इत्यादि लचकता सबै ठिक छ, प्राइभेट आदि जाँदा त्यही अनुसार कम्पिटेटिभ ऊ चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ ऊ आउला चाहिँ सञ्चालकहरू अरूहरू पनि आउला। आखिर कतिपय पिपिपी मोडलमा गएकाहरू राम्रै चलेका छन् त, गर्दा चाहिँ प्राइभेट मेनली लिड गर्छ, राम्रो चल्छ, यसैले ठिक चल्छ त ठिकै छ, अर्कोमा जानु नपर्ला। यदि अर्को जरुरी हो भने त्यसपछि त्यसलाई हेरिसके त्यो अनुभव हेरिसकेपछि जाउँला नि, के हतार भन्ने हो। यसो भनिराख्दा फेरि मलाई डर लाग्ने कसैले रोक्न खोज्यो कि यो अब मेरो पनि इन्ट्रेस्ट कतै रोक्ने या केही छ कि भन्ने नपरोस्। स्पष्ट रूपले चाहिँ सरकार यसमा स्पष्ट हुनुपर्छ। हतार हतार कसैलाई दिनेतिर अर्को ल्याइहाल्ने हेरौँ देखा जाएगा भन्नेतिर भन्दा पनि हामीसँग भइरहेको प्रतिस्पर्धी जो चाहिँ 20 खर्बभन्दा बढीको हामी वार्षिक कारोबार गरिरहेका सक्षम संस्था छ, 1 अर्ब लगानी छ, 1 अर्बभन्दा बढी बढी हरेक वर्ष नाफा दिइरहेका संस्थालाई चाहिँ अहिले चाहिँ ल हत्तनपत्त चाहिँ भन्छ तपाईँहरू पनि बोल्न डराएको जस्तो। अझ नेप्सेले पनि चाहिँ अब नियमन गरिरहेको यो ठिक बेठिक के अहिले जरुरी, अहिले बजारको लागि प्रतिस्पर्धी बजार के कारणले नबनिरहे, भोलि आएर फेरि त्यस्तै त्यस्तै खालको दुईवटा तिनवटा कम्पनी आयो भने त्यहाँ कार्टेलिङ भयो भने के गर्नुहुन्छ आखिरी? सोसाइटी यही नै हो, भइरहेछ कति ठाउँमा अहिले आइरहेको छ नि। हामी सिमेन्ट उत्पादकहरू आएर अहिले चाहिँ वार्षिक लास्टतिर आर्थिक वर्षको लास्टमा आएर चाहिँ मूल्य बढाइदिए, अहिले यो बजेट खर्च भयो, अब अझ घटाइदिए, बर्खा बर्खा सिमेन्टै चाहिन्न भने यस्ता खालका चाहिँ हामी कार्टेलिङ भयो भने के गर्छौँ त हामी? त्यो त आखिर त लास्टमा गएर त मान्छे हामी हौँ, यो सोसाइटीकै मान्छेले गर्ने हो। त्यसो गर्दा चाहिँ मेरो अनुरोध चाहिँ अहिले सेभोनको अध्यक्षजीलाई पनि कि अहिले चाहिँ पहिले पहिले राष्ट्र ब्याङ्कले अब अलि मुख्य वित्तीय क्षेत्र मौद्रिक क्षेत्रले एउटा नियमन गर्थ्यो, एक खालको पोलिसी बनाएपछि धेरै तर हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउँथ्यो। अहिले त्यसभन्दा ठुलो सेक्टर चाहिँ अहिले यता चाहिँ पुँजी बजार भइसक्यो। खासमा त राष्ट्र ब्याङ्कले जति नियमन गर्छ त्योभन्दा ठुलो क्षेत्र भइसक्यो। त्यसै प्रोफेसनल्ली यसलाई चाहिँ लानेमा अध्यक्षजीले अलिकति मेहनतै गर्नुपर्छ, वार्षिक नीति बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस्। अहिले त सबै फेरि चाहिँ अब सेवनतिर हेर्नेतिर भइहाल्यो नि त। त्यो गर्दा त्यो लेभलको चाहिँ व्यावसायिक दक्षता यहाँको देखियोस् भन्ने, यो संस्थाको देखियोस् भन्ने मेरो अपेक्षा हो। अब यसमा चाहिँ अब ठुल्ठुला कुरा छन्, अब सबै यहाँ कुरा पनि गरेर साध्य पनि छैन, ठुल्ठुला कुराहरू पनि उठ्छन्। त्यस्ता कुरा भन्दा कामबाट यो संस्थाले यसको नेतृत्वले कामबाटै त्यसो होइन है भन्ने कुरा चाहिँ देखाइदिनुहोस् भन्ने मेरो अनुरोध रहेको छ। र अहिले अध्यक्षज्यू सभापतिज्यू मेरो स्पष्ट रूपले के भने अहिले नेप्सेलाई पुनर्संरचना गरेर हेर्ने सरकारकै नीति पनि छ, हेर्नुहोस् पहिले। अहिले चाहिँ जसो अर्को चाहिँ स्टक दिने त्यो हतार नगर्नुहोस् भन्ने नै हाम्रो समितिको निर्देशन हुनुपर्छ जस्तो लाग्छ एकातिर। अर्कोतिर चाहिँ जस्तै नेप्सेको पुनर्संरचना भने 51 प्राइभेटलाई दिउँ, हामी सबै प्रयोग गरिसक्यौँ अनि विभिन्न आइडियोलोजीका छौँ, तैपनि हामी चाहिँ फेरि आर्थिक नीतिमा चाहिँ मोटामोटी धेरै टाढा छैनौँ। अब हाम्रो आफ्नो चाहिँ अनुभवहरू पनि छन्। त्यसो हुँदा चाहिँ अब यो रूपले जाउँ जस्तो लाग्छ। कार्यक्षेत्रमा पनि स्पष्ट र अलिकति चाहिँ यो नेटवर्कको बारेमा नियामकले नै राम्रोसँग हेरोस्। यदि केही निर्देशन गर्ने हो भने यसमा विचलन खतरा छ, भोलि हामीलाई अपजस आउँछ। लेखा समिति प्रवेश गरेर त्यतिखेर राम्रो गर्यो तर उसको क्षेत्र होइन, जतिखेर हामीले गर्नु पर्थ्यो अर्थ समितिले, त्यो कुरोलाई पनि हामी चाहिँ स्पष्ट रूपमा यसमा चाहिँ फेरि चाहिँ साना लगानीकर्ता लगानीकर्ताको हितलाई अब ऊ चाहिँ संरक्षण गर्ने गरी हामीले केही बोल्नुपर्छ, बोल्नै पर्दा पनि जस्तो मलाई लाग्छ। अब अरू चाहिँ म अध्यक्षजीलाई नै व्यक्तिगत रूपले त भन्दैन, तर चाहिँ बाहिर यो प्रिमियमवाला चाहिँ अलि विवादै छ। अहिले के एक दुईवटा आइ पनि सक्यो, त्यो किन त्यसो हो यो कम्पनी नै म भन्दैन, तर के आउन पाइपलाइन दुई चारवटा छ नै, त्यसमा पनि फेरि विवाद आउने खालका छन्। अहिले जे तयारी गरिराख्नुहोस् तपाईँहरूले, सानो न छ हाम्रो ऊ त सिस्टम सानै छ नि त, हामी सबैले सबै थाहा पाउने नै छौँ। त्यसो हुँदा चाहिँ यसमा चाहिँ ध्यान दिइदिनुहोस्, अलिक सतर्कै हुनुहोस् एकातिर। अर्कोतिर फेरि चाहिँ कस्तो भनेपछि नियामक हो नि तपाईँ, नियुक्ति राज्यले गर्यो सरकारले ठिक छ, त्यहाँ चाहिँ राज्यका पोलिसीभन्दा बाहिर जान सक्नुहुन्न, तर नाजायज कुराहरू हुन खोज्यो भने तपाईँले चाहिँ नियमन गर्ने रोक्ने कुरा हो नि त। तपाईँले कसले रेफ्री कसले नियुक्ति गर्यो, आयोजकले भन्ने जस्तो हुन्छ नि। फुटबल खेलाउँदा आयोजकले रेफ्री लिन्छ, तर रेफ्रीको आफ्नो नर्म्स छ, अन्तर्राष्ट्रिय नर्म्स छ, राष्ट्रिय नर्म्स छ। त्यो चाहिँ आयोजकले फल्नालाई जिताइदिनुहोस्, फल्ना सेकेन्ड फर्स्ट निकालिदिनुहोस् भन्दा चाहिँ तपाईँ त खेलाउनु हुन्न नि त। एउटा सामान्य प्रोफेसनल नर्म्सहरू हुन्छ, त्यो प्रोफेसनल नर्म्समा बसिदिनुहोस् भन्ने मेरो अनुरोध छ। तपाईँको योग्यता छ, क्षमता छ, अनुभव छ, तर त्यो आफ्नो त्यो अनुभवलाई चाहिँ अहिलेको चाहिँ जनताको, अहिलेका चाहिँ सेवाग्राहीहरूको भनौँ जो आकाङ्क्षा छ त्योतिरबाट जानुहोस्। अब अहिले तपाईँ चाहिँ दबाबमा पक्का पनि हुनुहुन्छ, तर त्यो दबाब भन्दा पनि तपाईँले चाहिँ आफ्नो जजमेन्टबाट सही के हुन्छ, अहिलेको लागि के हुन्छ हाम्रो चाहिँ पुँजी बजारको लागि, त्यो कुरा निर्णय गरिदिनुहोस्। दबाबमा निर्णय नहोस्, किनभने जवाफदेही हुँदा त आफै हुनुपर्छ। देखिरहेको छ नि थुप्रै मान्छे जवाफदेही भइरहेको छ। निर्णय चाहिँ लिडरसिपको कारणले गर्यो, भोलि जान त आफू जानुपर्ने, जवाफदेही हुनुपर्ने, पब्लिकलाई जवाफ दिनुपर्छ, अरू नियामकहरू ओभरसाइट एजेन्सीहरूलाई जवाफ दिइराख्नुहोस्, थाहा छ। त्यसो यो पनि ध्यान दिइदिनुहोस्, मेरो अनुरोध छ। अब त्यो ढङ्गले गयो भने सायद अब चाहिँ हामी तपाईँलाई फेरि अर्थ समितिले सहयोगै गर्छ। हाम्रो आफ्नो कार्यक्षेत्रको कुरालाई त नीतिगत सहजीकरण गर्ने, व्यवहारिक रूपले हेर्नेमा हामी गर्छौँ, त्यो सोझै राख्नुहोस् आफ्ना समस्याहरू, त्यसमा हामी कुनै चाहिँ कन्जर्भेटिभ छैनौँ, रिजिड पनि छैनौँ। धन्यवाद।